नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रिय दलको मान्यता पाउनका लागि कम्तीमा 2 देखि 5% अनिवार्य थ्रेसहोल्ड राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता। प्रत्यक्ष निर्वाचनमा एउटै सीट नजित्ने दललाई राष्ट्रिय पार्टी मान्न नहुने प्रस्ताव। आमरण अनसनको 12औं दिनमा पनि सरकारले डाक्टर गोविन्द केसीको माग सम्बोधन गरेन। केसीको स्वास्थ्य स्थिति बिग्रदै। तेस्रो मुलुकसँगको व्यापारका लागि खुल्ला गरिएको विशाखापट्टनम बन्दरगाह अझै सञ्चालनमा आएन। ब्याङ्किङ प्रणालीको टुङ्गो लाग्न नसक्दा बन्दरगाह सञ्चालनमा समस्या। र पूर्व खेलाडी र स्थानीय बासिन्दाको आर्थिक सहयोगसँगै च्यासल युवा क्लब ए डिभिजनमा उक्लिन सफल। नयाँ खेलाडीको खोजीमा रहेको क्लब जिल्ला जिल्लाबाट खेलाडी छान्दै।
प्रमुख पार्टीका सांसदहरूले राष्ट्रिय दलको मान्यताका लागि निर्वाचनमा थ्रेसहोल्डको अनिवार्य व्यवस्था गर्न संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकारद्वारा संसदमा प्रस्तुत राजनैतिक दल सम्बन्धी विधेयकमा कांग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूले कम्तीमा 2 देखि 5% सम्म थ्रेसहोल्ड राख्नुपर्ने संशोधन प्रस्ताव पेश गरेका हुन्। विधेयक संशोधनको माग गर्दै 35वटा प्रस्ताव दर्ता भएका छन्। कांग्रेसका तर्फबाट 3% थ्रेसहोल्ड राख्ने संशोधन दर्ता भएको छ भने एमालेका सांसदले 5 र माओवादी केन्द्रका सांसदले 2% प्रस्ताव गरेका छन्।
गर्दाखेरि राजनैतिक स्थायित्व नभएको हामीले पनि महसुस गरेका छौँ। त्यसकारणले गर्दाखेरि थ्रेसहोल्ड कायम गरेर लग्यौँ भनेदेखि अलिकति क्वालिटी, पोलिटिकल क्वालिटी पनि बढेर जान्छ भन्ने कुरो लागेको छ। र यो थ्रेसहोल्डको कुरा चाहिँ हामीले यो पनि राखेको हो कि अहिले चाहिँ राज्यले अनुदान दिनुपर्छ पार्टीहरूलाई, र अनुदान दिइसके पछाडि उसले एकदमै अनियन्त्रित तरिकाले जुन चाहिँ आर्थिक सङ्कलन गर्ने कुरा छ यसमा पनि रोक लाग्छ।
प्रत्यक्ष निर्वाचनमा एउटै सीट नजित्ने दलका हकमा समानुपातिक मतलाई मात्रै आधार मानेर राष्ट्रिय पार्टी मान्न नहुने तथा मतका आधारमा सरकारी अनुदान दिने र चन्दा वा लेबी लिन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत सांसदहरूको छ। यस्तै दल दर्ता गर्दा कम्तीमा 10,000को हस्ताक्षर अनिवार्य गर्नुपर्ने, महिला सहभागिता 33% सुनिश्चित हुनुपर्ने लगायतका प्रस्ताव पनि संशोधन प्रस्तावमा छन्।
थ्रेसहोल्ड नै रहेको छ र यो मतदातावाला नामावलीमा चाहिँ हजुरको समानुपातिक समावेशीका कुराहरू, महिलाको सहभागिता हुनुपर्छ भन्ने कुराहरू आएका छन् धेरै जसो भने। यो अर्को हजुरको यो निर्वाचन आयोगको उसमा चाहिँ चुनावको मिति तोक्न पनि सरकारको, नेपाल सरकारको परामर्श लिएर निर्वाचन आयोगले नै तोक्नु चाहिँ राम्रो हुन्छ, बेस हुन्छ भन्ने हिसाबले आएका छन्।
यसैगरी निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकमा संशोधन राख्दै सांसदहरूले चुनावको घोषणा सरकारको परामर्शमा निर्वाचन आयोगले गर्ने व्यवस्था गर्न माग गरेका छन्। निर्वाचन आयोग सम्बन्धी विधेयकमा 21वटा र मतदाता नामावली सम्बन्धी विधेयकमा 12वटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले जनाएको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई म्याद तामेली गर्न सर्वोच्च अदालतको प्रयास आज तेस्रो दिन पनि सफल भएन। कार्कीको नियुक्तिका विषयमा दोस्रो पटक संवैधानिक परीक्षण हुने भएपछि अदालतले म्याद बुझाउन लागेको हो। सबै कागज सहित हिजो म्याद तामेली गर्न जानुभएका सर्वोच्च अदालतका तामेलदार शम्भु खत्री आजसम्म सम्पर्कविहीन हुनुहुन्छ।
चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले नवौं अनसन सुरु गरेको पनि 12 दिन बितिसकेको छ। विगतका आन्दोलनमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै उहाँ पुनः अनसन बस्नु भएको हो। एक रिपोर्ट।
देशमा दशैंको माहौल छ, तर त्रिवी शिक्षण अस्पतालको यो गणेशमान भवनभित्र एकजना चिकित्सक डाक्टर गोविन्द केसी अनसनमा बस्नु भएको छ र उहाँको अनसनको आज 12औं दिन हो।
डाक्टर गोविन्द केसीले उठाउनु भएको माग चाहिँ लामो समयदेखि नै एउटा उहाँलाई चाहिँ सम्बोधन गर्ने भनेर बारम्बार चाहिँ सरकारले एउटा सम्झौता गरेको स्थिति छ। तर अहिलेसम्म पनि उहाँले जुन कुरालाई चाहिँ उहाँले उठाउनु भएको हो त्यो माग चाहिँ अझ पुरा भइसकेको स्थिति छैन।
मैले सरकारको स्वास्थ्य मन्त्रीका रूपमा पनि र स्वयं प्रधानमन्त्रीजीको तर्फबाट पनि उहाँलाई के कुरामा अनुरोध पटक पटक गरिएको हो भने तपाईँले उठाउनु भएको विषयहरू एउटा विषय पनि बाँकी राख्दैनौँ। ती सबै विषयहरू जुन समझदारी भएको छ सबै पुरा गर्छौँ, तर समय केही लाग्छ, किनभने त्यो हाम्रो हातमा मात्रै सबै कुरा छैन कि धेरै जसो कुरा संसदसँग जोडिएको छ।
अनसनै सबै कुरा होइन। आजसम्म उहाँले अनसन बस्नुभयो, यो सबै जायज छन् उहाँका माग, ती निराकरण हुनुपर्छ, उनका माग पुरा हुनुपर्छ। यो कुरामा हामी सबै उहाँको साथमा छौँ, तर यसको प्रक्रिया केही समय पर्खिनुहोस् भन्दा अहिलेको सिचुएसनमा उहाँले पर्खिदिनु पर्थ्यो।
डाक्टर केसीकै अनसनका कारण चिकित्सा क्षेत्रमा केही परिवर्तन भएका पनि छन्। सरकारले उहाँका केही माग पूरा गरिसकेको छ भने केही प्रक्रियामा छन्। सरकारले उहाँका बाँकी माग तत्काल पूरा गर्ने प्रतिबद्धता जनाउँदै अनसन अन्त्य गराउनतर्फ लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ पारस विक्रम शाही, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली फुटबल क्लबलाई सक्षम बनाउन के गर्नुपर्छ? ए एन्फामा नीतिगत सुधार, बी निजी क्षेत्रको सहयोग र सी नियमित प्रतियोगिताको आयोजना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए एन्फामा नीतिगत सुधारमा 25%, बी निजी क्षेत्रको सहयोगमा 50% र सी नियमित प्रतियोगिताको आयोजनामा पनि 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, गोविन्द केसीको माग किन पूरा नभएको होला? ए सरकार जवाफदेही नभएर, बी माफिया हावी भएर र सी माग नै जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खाको लाप्राकमा भूकम्प प्रभावितका लागि निर्माण हुने एकीकृत नमुना बस्तीको शिलान्यास गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको सहयोगमा लाप्राकमा निर्माण हुन लागेको नमुना बस्तीको प्रधानमन्त्री दाहालले आज शिलान्यास गर्नुभएको हो। प्रधानमन्त्री दाहालले पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गर्दै अब तीव्रता दिने बताउनुभयो। भूकम्पले गाउँ जोखिममा परेपछि बस्ती सरेर लाप्राक गाविसको गुप्सी पाखामा बस्दै आएका भूकम्प पीड़ितका लागि एनआरएनले 600 घर बनाइदिने भएको छ। गुप्सी पाखामा 444 घर बन्ने र बाँकी 150 घरका लागि नयाँ ठाउँ खोज्नुपर्ने अवस्था रहेको स्थानीयको भनाइ छ। प्रधानमन्त्री दाहालसँगै सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, एनआरएनका अध्यक्ष शेष घले लगायत एनआरएन पदाधिकारी 3वटा हेलिकप्टर लिएर लाप्राक पुग्नु भएको थियो। आज कात्यायनीको पूजा आराधना गरी धुमधामका साथ दशैं मनाइँदैछ। कात्यायनीको पूजा आराधना गरे रोग, शोक, भय, दुःख, दरिद्र जस्ता संकट नाश हुने धार्मिक विश्वास छ। प्राचीन कालमा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीले जन्म लिएको हुनाले उनको नाम कात्यायनी रहेको देवी भागवतमा उल्लेख छ। आज बिहान काठमाडौँको भद्रकाली, नक्साल भगवती, मैतीदेवी, दक्षिणकाली, शोभा भगवती लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको घुइँचो लागेको थियो। नेपालमा गरिब र मजदूरको उन्नतिका लागि भन्दै ठूला ठूला आन्दोलन भए। आन्दोलनले राजनैतिक व्यवस्थामा त परिवर्तन ल्याएका छन्, तर गरिब र मजदूरको जीवनस्तर जहिले उस्तै छ। एक रिपोर्ट।
असन र महाबौद्धका गल्लीमा भारी बोक्दा बोक्दै दोलखाका नरबहादुरको 25 वर्ष बितिसकेको छ। चाडपर्व होस् या मेला जात्रा, अरू धेरै मान्छे किनमेलमा व्यस्त रहँदा नरबहादुर भने कसैले भारी बोक्न बोलाउँछ कि भनेर पर्खिरहनुहुन्छ। दशैंको पञ्चमीका दिन पनि उहाँ महाबौद्ध चोकमा भारी कुरिरहेका बेला भेटिनुभयो।
राजनीतिक पार्टीहरू आउनुहुन्छ, पार्टी पार्टी मिलेर काङ्ग्रेस एमाले हामी यस्तो थो उसो थो गर्छौँ भन्नुहुन्छ, तर त्यसमा हामीलाई कुनै पनि अब घर लडिरहेछ भूकम्पले, अब बाँस गाँस कपास भने जस्तो केही पनि छैन। अहिले छाप्रामा बसिरहेछौँ।
भीडभाडमा भारी बोकेर हिँड्न जति असहज हुन्छ त्यो भन्दा असहज भारी बोके बापतको पैसा लिन हुन्छ। श्रमको उचित ज्याला नै पाउँदैनन् उनीहरू।
60-70 किलो थियो, अब 150 रुपियाँ दिनुभयो सबले।
तपाईँहरूको ज्याला हुँदैन?
ज्याला रेट हुँदैन। कब अहिले दसैँ लाग्यो भनेर 150 दिएको, नभए 100, 50, 60 पनि बोकाउँछन् त्यहीँबाट।
रामेछापका 71 वर्षीय दीपबहादुर थापा मगरले पनि जीवनका 26 वर्ष भारी बोकेरै बिताउनुभयो। बढ्दो उमेर र कमजोर शरीरले ठूला भारी थेग्नै नसक्ने हुँदै गएपछि उहाँलाई अचेल काम पाउनै मुस्किल पर्छ।
300-400 त्यस्तै हुन्छ। म ठुलो भारी बोक्न नसक्ने, सानो सानो 20-30 रुपियाँको भारी बोक्छु।
जीवनभर भारी बोक्दै पसिना बगाउने मजदुरको एक रुपैयाँ पनि बचत छैन। भारी बोकेको कमाईले परिवार पाल्नै धौ धौ हुन्छ।
सरकारले गरिबका लागि सरकार भन्ने नारा ल्याएको छ, तर सरकार सिंहदरबारभित्र नारामा सीमित हुँदा वास्तविक लक्षित वर्गले भने राज्य भएको अनुभूतिसम्म गर्न पाएका छैनन्।
भत्ता दियोस् भने हाम्रो भत्ता दिने होइन, हाम्रो जागिर छैन, भत्ता के दिन्छु, पेन्सन दिने होइन, अनि के दिन्छ सरकारले? के दिन्छ सरकारले? काम गरेर खाएमा नखाए छैन।
सरकारी आँकडा अनुसार देशभर 3,56,000 घरधुरी गरिबीको रेखामुनि छन्। गरिब र मजदुरको जीवनस्तर उकास्ने भन्दै नेपालमा धेरै राजनीतिक परिवर्तन भए। हरेक सरकारले मजदुरका नाममा ठूल्ठूला घोषणा गरे पनि वास्तविक मजदुरको जीवन भने दुखै दुखमा बितिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ डीपी उपाध्याय, काठमाडौँ।
यति बेला मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक छाएको छ। मिथिलाको मौलिकता बोकेको यो नाचलाई अहिले पनि ग्रामीण महिलाहरूले जीवन्त राखेका छन्। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट।
पूर्णतः तान्त्रिक विधिमा आधारित झिझिया नृत्यको रमझममा अहिले मिथिला नगरी रमाइरहेको छ। सुरिलो गीतको भाकामा नाचिने यो नृत्यको तालमा नझुम्ने कोही हुँदैन। झिझियाको बनोट र स्वरूपभित्र जादु, टुनामुना र बोक्सी आदिको परम्परागत मान्यता रहिआएको छ। वर्षा ऋतुको विदाई र शरद ऋतुको आगमनसँगै नवरात्रिभरि गीत र नृत्यको तालमा गाइने झिझियामा प्रयोग हुने घैँटोमा असंख्य प्वाल पारी त्यसभित्र दियो बालेर टाउकामा राखी महिलाहरू फनफनी नाच्ने गर्दछन्। गीतमा दुर्गा भगवती तथा नगर देवताको प्रार्थना, जादु टुनामुना गर्नेहरूप्रति व्यङ्ग र आफ्नो सन्ततिको दीर्घायुको कामना गर्ने गरिन्छ। यो नाचले स्वदेश तथा विदेशमा समेत ख्याति कमाएको विज्ञहरूको भनाइ छ। धार्मिक बाहेक लोक सांस्कृतिक दृष्टिले समेत झिझिया पर्वको ठूलो महत्व रहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
आर्थिक वर्षको अन्त्यतिर मात्र अख्तियारी दिने सरकारी नीति तथा योजना अनुगमनको अभावमा सुदूरपश्चिममा विकास निर्माणका लागि छुट्याइएको करोडौं रकम वर्षेनी फ्रिज हुने गरेको छ। आर्थिक वर्षको अन्त्यमा काम हुने प्रवृत्तिले बनेका संरचना समेत गुणस्तरीय छैनन्।
सुदूरपश्चिम विकास क्षेत्रमा प्रत्येक वर्ष करोडौं रकम फ्रिज हुने गरेको छ। कतिपय काम आर्थिक वर्षको अन्त्यमा हुँदा गुणस्तरमा खासै ध्यान जान सकेको छैन। धेरैजसो योजना कागजमै सीमित हुने र टालटुले काम गरी रकम कुम्ल्याउने प्रवृत्ति समेत बढेको सर्वसाधारणको भनाइ छ।
बचेको बजेट छ र त्यसलाई काम गरेको देखाउनका निमित्त पनि असार मसान्तमा आएर चाहिँ धमाधम काम गर्ने, त्यो जसले गर्दाखेरि गुणस्तर पनि नहुने र त्यो समयमा चाहिँ के अरे त्यसको लाभ आम जनताले पनि उठाउन नसक्ने परिस्थिति देखिन्छ।
सुदूरपश्चिमका स्थानीय विकास अधिकारी तथा नगरपालिकाका प्रमुखहरू वर्षको अन्त्यमा बजेट निकासा हुने परिपाटीले समस्या उत्पन्न भएको भन्दै पन्छिन खोज्छन्।
हामीलाई यस्तो प्रेसर हुन्छ कि त्यो सक्नै पर्ने र अन्तसम्म कुनै पनि हालतमा फ्रिज गराउनु नहुने भन्ने प्रवृत्तिले पनि केन केन चाहिँ नि क्वालिटी कन्ट्रोलमा चाहिँ बाधा पुर्याएको छ।
विकासको हिसाबले पछाडि परेको सुदूरपश्चिमका सर्वसाधारणले विकास निर्माणमा हुने अनियमितता रोक्न र गुणस्तरीय पूर्वाधार निर्माण गर्न सरकारलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
हामीले सुदूरपश्चिमका विभिन्न जिल्लाका स्थानीय विकास अधिकारी र नगरपालिकाका प्रमुखहरूलाई वर्षेनी हुने बजेट फ्रिज रोक्न र विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन के गर्नु पर्ला भनेर सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
वर्षको अन्तमा चाहिने बजेट पठाउनु भएन एउटा, र हामीले कार्यतालिका बनाएर रेगुलर चाहिने तपाईँको टिम मोबिलाइज गरेर काम गर्न सक्ने हो भने फ्रिज जाने अवस्था रहँदैन।
जिम्मेवारी सहितको एउटा कार्ययोजना तयार गरेर जिल्लामा चाहिँ आफ्नो चाहिँ बसाइहरू चाहिँ बढाएर जिल्लामा समन्वयका चाहिँ तपाईँको चाहिँ प्रयासहरूलाई तपाईँ एकीकृत गरेर लैजानुपर्ने हुन्छ।
उपभोक्ता समिति बन्नकै लागि चाहिँ समय लगाइदिने अनि समयमा चाहिँ कार्य सम्पादनहरू नगरिदिने खालको यो जिम्मेवारी र त्यसलाई चाहिँ नियन्त्रण गर्ने एउटा चाहिँ कार्यालयहरूको त्यो एउटा कमजोरी।
काम गर्ने मिस्त्रीहरू होइन, उनीहरूमा पनि त्यो स्किल नै छैन, त्यस्तो भएको अलिकति समस्या आएको छ।
अनुगमनको कुरालाई प्रभावकारी रूपमा कार्ययोजना बनाएर त्यसै अनुसार काम गर्यो भने गुणस्तरमा पनि अभिवृद्धि हुन्छ।
काहीँ काहीँ उपभोक्ता समितिहरूबाट गर्दाखेरि केही अलिकति जानकारीको अभावमा पनि गुणस्तर पर्याप्त नहुन सक्छ।
जनताले अनरसिप नहुन्जेलसम्म दिगो स्तरमा हुने अवस्था चाहिँ देखिँदैन।
अनुगमन मूल्याङ्कनको आधारमा प्राप्त सुझावका आधारमा आगामी नीतिहरू कार्यक्रमहरू तर्जुमा गर्ने।
समयमै अख्तियारीहरू प्राप्त हुने अवस्थाको सिर्जना हुन सक्यो भने समयमै सबै योजनाहरू सम्पन्न हुने अवस्था सिर्जना हुन्छ।
भारत हुँदै तेस्रो मुलुकसँगको व्यापारका लागि गत फागुनमा खुल्ला गरिएको विशाखापट्टनम बन्दरगाह अझै सञ्चालनमा आउन सकेको छैन। बन्दरगाह सञ्चालन गर्न प्रारम्भिक प्रक्रिया पूरा भए पनि मोड अफ पेमेन्ट अर्थात् बैंकिङ प्रणालीको टुङ्गो लाग्न नसक्दा बन्दरगाह सञ्चालनमा आउन नसकेको हो। वाणिज्य मन्त्रालयले विशाखापट्टनमबाट सामान ल्याउन पाउने गरी एलसी खोल्न पाउने व्यवस्था गराउन 3 महिना अघि नै नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको थियो। तेस्रो पटक ताकेता गर्दा पनि राष्ट्र बैंकले त्यसको जवाफ पठाएको छैन।
विशाखापट्टनम पोर्ट थ्रु आउने गरी गर्ने व्यवस्था चाहिँ त्योभन्दा पहिला थिएन। त्यसकारणले वाणिज्य मन्त्रालयले राष्ट्र ब्याङ्क मार्फत अनुरोध गरिसकेका हो, आजभन्दा अगाडि नै गरेका छ र राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई नोटिफाई गर्ने काम चाहिँ बाँकी छ।
राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई परिपत्र नगरेसम्म व्यवसायीले नयाँ बन्दरगाह प्रयोगमा ल्याउन सक्दैनन्। समाचारमा पुनः स्वागत छ। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले 9औं अनसन सुरु गर्नु भएको पनि 12 दिन बितिसकेको छ। यसबीचमा सरकारले अझै उहाँको माग सम्बोधन गरेको छैन। यसैबीच डाक्टर केसीले आफ्नो अनसन केही समयका लागि स्थगित गर्ने तयारी गरिराख्नु भएको बताइएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी नारायण किलम्बु यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, जस्तो डाक्टर गोविन्द केसीले आफ्नो अनसन केही समयका लागि स्थगित गर्ने तयारी गर्नु भएको भन्ने जानकारी प्राप्त भएको छ, यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
हजुर, विश्वजी 12 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले अहिले पत्रकार सम्मेलनको तयारी गरिरहनु भएको छ। अहिले 9 बजे उहाँले पत्रकार सम्मेलन गरेर नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा चाहिँ आम नागरिक, आम सर्वसाधारणको दसैँ उल्लासमय रूपमा मनाओस् र मेरै अनसन अथवा डाक्टर केसीको अनसनले चाहिँ आम जनताको चाहिँ दसैँमा खल्लो नहोस् भन्दै उहाँले चाहिँ 9 बजे पत्रकार सम्मेलन गरेर दसैँ अवधिभर 12औं दिनदेखि जुन आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीले पत्रकार सम्मेलन गरेर चाहिँ दसैँ अवधिभर आमरण अनसन स्थगित गर्ने तयारी गरेको अवस्था छ। जुन उहाँले चाहिँ यो उहाँको 9औं सत्याग्रह उहाँले चाहिँ विभिन्न माग राखेर जुन किसिमको आमरण अनसन बसिरहनु भएको छ, उहाँले चाहिँ अहिले केही समयपछि चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ दसैँ अवधिभर आमरण अनसन स्थगित गर्ने भन्ने डाक्टर केसीले चाहिँ हामीले जानकारी दिनुभएको छ। विश्वजी।
हुन्छ, धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण किलम्बु। यति बेला डाक्टर गोविन्द केसीले 9औं अनसन सुरु गरेको 12 दिन बितिसकेको सन्दर्भमा फेरि दशैं अवधिभरको लागि केही दिनलाई चाहिँ आफ्नो अनसन स्थगित गर्ने तयारी गरिराख्नु भएको छ। केही बेरपछि उहाँले पत्रकार सम्मेलन मार्फत यो जानकारी गराउनुहुनेछ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा भूकम्प पीडितको दशैं, गोविन्द केसीको अनसन लगायतका विषयले बढी चर्चा पाए। भूकम्प पीडितको दशैंका विषयमा पूर्व प्रशासक राजाराम बस्नेत लेख्नुहुन्छ, भूकम्प पीडितहरू यसपालि पनि छाप्रामा दशैं मनाउन बाध्य भए। राष्ट्र बैंकले छपाएर ल्याएका नयाँ नोट कलकत्तामा रोकियो, जनता निराश। डाक्टर गोविन्द केसीको अनसनका विषयमा रामेश कोइराला ट्वीट गर्नुहुन्छ, महान्यायाधिवक्ताले नियुक्ति गर्न मिल्छ भन्ने नयाँ राय दिएछन्। शिक्षा मन्त्री र भिसी दिन नियुक्त गरेर डाक्टर केसीको अनसन स्थगित गराओ है। यस्तै जुगल भुर्तेल लेख्नुहुन्छ, यति लामो समय र सङ्घर्षपछि पनि एउटा दिन नियुक्त गर्ने हिम्मत छैन भने उपकुलपति खनियाजु तपाईँ भन्दा सक्षमलाई ठाउँ छोडेर निकास दिने कि? र नयाँ विश्वविद्यालय स्थापनाका विषयमा शिक्षाविद मनप्रसाद वाग्ले लेख्नुहुन्छ, प्रत्येक प्रदेशलाई विश्वविद्यालय शिक्षाको अधिकार संविधानले सुनिश्चित गरिदिएकै त छ। फेरि यो सरकारलाई राजर्षि जनक विश्वविद्यालय विधेयक छलफल गर्न के हतारो पर्यो? कि संविधान कार्यान्वयनमा शङ्का छ?
सक्रिय खेल जीवनबाट सन्यास लिएका खेलाडीले मिलेर स्थापना गरेको क्लब हो च्यासल युवा क्लब। ललितपुरको च्यासलका बासिन्दा र संघ संस्थाको आर्थिक सहयोगमा सञ्चालित यो क्लब पहिलो पटक ए डिभिजन लिगमा उक्लिएको छ। 2037 सालमा स्थापना भएको च्यासलले 2044 सालमा लगनखेलको लोकेश्वर युवा क्लबले आयोजना गरेको प्रतियोगिताबाट औपचारिक रूपमा फुटबल खेल्न थालेको थियो। त्यसपछि लगातार 3 वर्ष डी डिभिजन खेलेको च्यासलले 2064 सालमा सी डिभिजनमा सहभागिता जनायो। 2066 सालदेखि बी डिभिजन खेलेको च्यासल लिग च्याम्पियन बन्दै यो वर्ष शहीद स्मारक ए डिभिजन लिगमा उक्लिएको छ। बी डिभिजन लिगमा करिब 35 लाख खर्च गरेको क्लबले ए डिभिजन लिगका लागि प्रायोजक खोज्न सुरु गरिसकेको छ। अब मौसम सम्बन्धी समाचार। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै अस्ट्रेलियाको सिडनीमा तारोङ्गा चिडिया घर स्थापनाको आज 100 वर्ष पूरा भएको छ। सोही अवसरमा त्यहाँ राखिएका जनावरलाई मनपर्ने खानेकुरा खुवाइएको दृश्य। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।